यो कहाँ कहाँ पुगिरहेको छ तिमी यार?
मलाई चाहिँ मेन्टर बन्न मनपर्छ, किनभने मेरो मेन्टर थिएन, मलाई सिकाउने कोही पनि थिएन। मैले आफ्नै तरिकाले यहाँसम्म हिँड्न सकेँ र मेरो यात्राले नै मलाई सिकायो होइन, कसरी चाहिँ लडेर उठ्नुपर्छ भनेर।
दाइ न्यु रोडमा एकदम कुटाइ पनि खानु भएको थियो अरे।
हिरो भनेको के हो थाहा छ? हिरो भनेको कुट्छ पनि कुटाइ खान्छ पनि, नत्र हिरोको अर्थै रहँदैन, हो कि होइन?
त्यहाँ भएको भए, मेरो पर्सनालिटी त्यहाँ त्यो क्यारेक्टरमा भएको भए चाहिँ सायद मैले मलाई बचाउनेलाई रोज्थेँ होला।
जहाँ छोड्यो म त्यही नै छु, जस्तो छोड्यो म त्यस्तै नै छु। धेरै पर तिमीलाई देखे, धेरै परिवर्तन तिमीमा भेटे, मेरो साथ छोडेदेखि तिमीलाई यस्तै यस्तै रूपमा भेटे।
आज पनि छ र भोलिसम्म रहिरहन्छ मेरो पत्रकार मित्र बन्धुहरू यहाँ सबैजनाको र सधैँ अपेक्षा गर्दछु। मैले सानो सानो कार्यक्रममा पनि सम्झिँदाखेरि तपाईँहरू आज जसरी पानीमा भिजेर आउनु भएको छ, हिजोको दिनमा पनि माया पाएको छु, आज पनि त्यही माया आश गरेको थिएँ, त्यही माया मैले पाएँ। यहाँहरूको साथको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र इन्टायर टिम, विशेष गरी निकेश, जोसँग चाहिँ मेरो लकी चाम भन्न चाहन्छु, निकेश खड्का, जोसँग मेरो कुनै पनि सिर्जना चाहिँ त्यसै खेर गएको छैन। हामीले सुरु गरेको, सिर्जना गरेको कुनै पनि सिर्जनाले उत्तिकै माया पाउन सफल भएको छ। धेरै थोरै होला, 99 100 होला, तर सिर्जनात्मक हिसाबमा हामीले एकदम गुणस्तर काम गर्न सकेका छौँ। भनिन्छ नि, सिर्जना उत्कृष्ट गरेर मात्रै हुँदैन, त्यसको ग्रह पनि मिल्नुपर्छ अरे। निकेश खड्का मेरो, त्यही कारणले पनि मैले मेरो पछिल्लो समयको लकी चाम भन्न रुचाउँछु। र गरिमासँग मेरो फर्स्ट टाइम होइन, पहिलोचोटि, प्रथमचोटि हो क्या अरे हो, हिरो भन्ने प्रोजेक्टमा फर्स्ट टाइम काम गर्ने मौका पाएँ। यद्यपि मलाई भेट भएपछि चाहिँ गरिमाले सधैँ भन्नुहुन्छ कि दाइ कहिले तपाईँसँग काम गर्ने, कहिले तपाईँसँग, र कहिले चाहिँ ममा भएको त्यो एक्टिङलाई चाहिँ कहिले देखाउने, अझै मलाई देखाउन बाँकी छ दाइ, दुनियाँले मलाई चिनेकै छैन भनेर भन्छन् होइन। एकदमै राम्रो काम गर्नुहुन्छ र जोडिने मौका पायौँ। समय आउँछ, यो सुरुवात हो, धेरै काम गर्न बाँकी छ। र मेरो प्रिय दुईजना अनुजहरू, भाइहरू, यो भाइ कोरियामा धेरै वर्ष बस्दा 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 दुःख गरेर फेरि अहिले स्वदेशमै केही गर्छु भनेर, नेपालमै केही गर्नुपर्छ भनेर त्यहाँको सुखशैली छोडेर नेपालमा आएको छ। यो भाइ चाहिँ कोरियामा एकदम फेमस, नेपालमा चाहिँ भर्खर सुरु हुँदैछ। मान्छे नेपाली नै हो है फेरि, अनि कोरियामा एकदम मोडल भनेर चिनिन्छ रोजन भाइलाई। र हाम्रो दिपेन्द्र भाइ स्ट्रगल फेजमै अहिले मसँग जोडिनु भएको छ, मेरो सिर्जनासँग जोडिनु भएको छ। दुवैजनाको चाहिँ भविष्य उज्जवल छ, मेरो सिर्जनासँग जोड्न पाएँ। र त्यस्तै गरी मदन भाइ पहिलो प्रोजेक्टमै काम गर्नु पाएँ, राम्रो काम। र सञ्जय दाई हिजो पनि यस्तै यङ हुनुहुन्थ्यो, आज पनि म बुढो भइसकेँ, अझ पनि यस्तै ह्यान्डसम देखिनुहुन्छ। मेरो सञ्जय दाईसँग चाहिँ मेरो सहयात्रा चाहिँ लगभग दाई कति 25 वर्ष, 25 वर्ष, अझै यङ हुनुहुन्छ, 25 वर्ष भइसक्यो दाईसँग मेरो सहकार्य र आजसम्म पनि साथी रहनु भएको छ। र गोविन्द सोनी यो भाइ पनि लगभग 25 वर्षकै हाराहारीमा भयो काम सहकार्य गरेको, अझसम्म हामी जोडिरहेका छौँ। Thank you यहाँ सबैजनाले। र विशेष गरी अर्को नाम जोड्न चाहन्छु, भोइस सिजनको कति पार्टमा हो? 5मा, सरी म पछाडि जमेर बस्यो भने लेउ लाग्छ, बग्यो भने छेउ लाग्छ होइन। बग्दै हुनुहुन्छ स्मिताजी, बग्दै हुनुहुन्छ, त्यसमा यहाँहरूको साथ, सिर्जनात्मक हिसाबमा हाम्रो साथ उहाँले पाइरहनु भएको छ, पाउनुहुन्छ। यो सुरुवात हो, उहाँले आफ्नो कलालाई प्रदर्शन गरिरहनु भएको छ, प्रुभ गरिसक्नु भएको छ। मसँग जोडिन आउनुहुने यो साथ, जति पनि साथलाई हृदयदेखि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै यहाँहरू सबैलाई thank you very much.
Director भनेर नै अफरहरू पनि मलाई आएको थियो होइन। र मेरो म्युजिक भिडियो करियरमा चाहिँ एउटा ठुलो टर्निङ पोइन्ट पनि मान्छु म। त्यहाँदेखि चाहिँ एउटा अर्कै लेभल भयो जस्तो लाग्छ होइन। यो आजको यो हिरो भन्ने गीत पनि दाइले चाहिँ यो अलि अगाडि नै कम्पोज भइसकेको थियो होइन। तर कन्सेप्ट चाहिँ हामीले अलिकति टाइम लगायौँ यसमा चाहिँ। र र आज हेरिहाल्नुभयो होइन, अब एउटा टाइम लिएर बनेको एउटा प्रोजेक्ट हो यो। र यसमा चाहिँ हाम्रो गरिमा अनि रोजन भाइ अनि हाम्रो दिपेन्द्रजी तिनजना हामीलाई एउटा ट्रायङ्गुलर लभ स्टोरीमा हामीले प्रेजेन्ट गरेको छौँ। स्टोरी यस दाइकै छ, यसमा चाहिँ यस दाइलाई नै, यस दाइकै स्टोरीलाई चाहिँ एउटा डिरेक्सनमा मैले ढालेको छु। र अब यही हो। यसपछि अब जुन अब अडियन्सको रेस्पोन्स हेरौँ, जुन एउटा हाम्रो कन्टिन्यू यस दाइले मेरो पाँचवटा प्रोजेक्ट, यो पाँचौँ प्रोजेक्ट कन्टिन्यू रहेको छ। अब यसपछिको जुन चारवटामा एउटा माया पाएको छ, यसमा पनि पाउँछ भन्ने आश गरेको छौँ। र अन्तिममा चाहिँ जुन हिजो अर्कैसँग देखेँ भन्ने गीतको फिमेल भर्सन पनि अब आज हुँदैछ, रिलिज हुँदैछ। अब स्मिताजीलाई धेरै धेरै बधाई दिन चाहन्छु होइन, बेस्ट विसेस भनौँ। यसको मेल भर्सन अब हामीले गरेका थियौँ, यसमा सबैको साथ राम्रै पाएको थियो म्युजिक भिडियोमा चाहिँ, अब फिमेल आएको छ, यसमा पनि यस्तै माया पाउनुहुन्छ भन्ने आश गर्छु। धन्यवाद।
त्यसमा भिडियोमा चाहिँ अब अलिकति म आफैले काम गर्दा पनि कन्सेप्चुअल भिडियोहरूमा काम गर्दाखेरि म अलिकति मजा पनि फिल गर्छु। निकेश दाईको धेरै जसो प्रोजेक्टहरू मैले गरेको यस्तै कन्सेप्चुअल भिडियोहरू, अलिकति स्टोरी बेस्ड रहेर गर्ने भिडियोहरू रहेको हुन्छ। सो भिडियोमा यस्तो यस्तो स्टोरी छ, यो खालको छ भन्दाखेरि चाहिँ म आफै एकदमै प्रोजेक्टको लागि एक्साइटेड थिएँ। त्यसमाथि यस दाईको आफ्नै प्रोजेक्ट भएको हुनाले पनि अझ त्यसमाथि मेरो एक्साइटमेन्ट थपियो। टिम यस दाई नयाँ हुनुहुन्छ, हाम्रो रोजनजी नयाँ हुनुहुन्छ, तर दिपेन्द्रजीसँग पहिला पनि एउटा सहकार्य गर्ने मौका जुरेको थियो। निकेश दाईसँग त काम रेगुलर भइ नै राख्छ। सो अब सबैजना नयाँ पुरानो टिम मिलेर भए पनि प्रतिक्रिया दिनुहोला अनि मन परेमा सेयर, अब सबै कसरी सपोर्ट गर्न सक्नुहुन्छ, यहाँसम्म आइदिनु भयो, प्लस त्यसमा अझै गर्नुपर्ने सपोर्टको पाटोहरू छ त्यो पनि गरिदिनु होला भनेर म रिक्वेस्ट गर्न चाहन्छु। र मलाई यो भिडियोमा अवसर दिनुभएकोमा म सम्पूर्ण टिमलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
First of all त म हजुर सबैजनाको उपस्थितिको लागि एक हजुर म अवश्य नै सुनाउने छु, तर दुई शब्द के बोल्छु नि त है। हस्, हजुरहरूलाई सबैजनालाई एकदमै thank you भन्न चाहन्छु। यति धेरै माया सपोर्ट गरेर हजुर आइदिनु भएको छ, यस्तो पानीमा पनि भिज्दै आइदिनु भएको छ, त्यसको लागि शिर निहुराएर नै thank you भन्न चाहन्छु। र आज चाहिँ मेरो लाइफको सबैभन्दा लकिएस्ट डे भनेर म भन्न चाहन्छु। भाग्य त कसैको सिङ्गरको लाइफमा सायदै आउँदैन होला है, अग्री गर्नुहुन्छ नि है। र सरलाई यो अपर्च्युनिटीको लागि यति धेरै म माथि ट्रस्ट गरिदिनु भएको लागि एकदमै मेरो आन्तरिक हृदयबाट धन्यवाद टक्राउन चाहन्छु हाम्रो यश कुमार सरलाई। र साथै हजुर सबैजनालाई एकदमै thank you भन्न चाहन्छु र हाम्रो पत्रकार मित्रहरू सबैजनालाई thank you फेरि पनि यति धेरै माया सपोर्ट गरिरहनु भएको छ। र हजुरहरूले सुनिहाल्नुभयो होला भ्वाइस अफ नेपालमा आउट भएको है। र म आउट त भएँ भ्वाइस अफ नेपालमा, म अहिले पनि भन्छु, तर सायदै विनरले भन्दा पनि बेसी अचिभ गरे जस्तो लाग्यो स्टेजमा उभिँदा आज यश कुमार सरसँग। र यति भन्दै म आफ्नो सानो कुरा यहीँनिर स्थगित गर्छु। ओके, एकदम यहाँनिर बस्नु डर लाग्यो। फिलिङ्स, एकदम फिलिङ्स इम्पोर्टेन्ट भन्नुभएको छ सरले, डर लाग्यो झन्, फिलिङ्स आउँछ कि आउँदैन, ट्राई गर्छु है दुईलाई।
जहाँ छोड्यो म त्यही नै छु, जस्तो छोड्यो म त्यस्तै नै छु। धेरै पर तिमीलाई देखे, धेरै परिवर्तन तिमीमा भेटे, मेरो साथ छोडेदेखि तिमीलाई यस्तै यस्तै रूपमा भेटे।
Thank you so much.
मलाई चाहिँ मेन्टर बन्न मनपर्छ, किनभने मेरो मेन्टर थिएन, मलाई सिकाउने कोही पनि थिएन। मैले आफ्नै तरिकाले यहाँसम्म हिँड्न सकेँ र मेरो यात्राले नै मलाई सिकायो होइन, कसरी चाहिँ लडेर उठ्नुपर्छ भनेर। र दोहोऱ्याएर फेरि अरू नलडौँ। त्यो हिरो यश कुमारको भोगाइ हो।
तपाईँको लभ स्टोरी सुनौ न दाइ, कस्तो थियो दाइ? न्यु रोडमा एकदम कुटाइ पनि खानु भएको थियो अरे होइन?
मैले त आउट टपिक्स नजाउँ भनेर भनेको थिएँ होइन।
अब यहाँ लभको कुरा छ, सुनाउनु त एकचोटि
हिरो भनेको के हो थाहा छ? हिरो भनेको कुट्छ पनि कुटाइ खान्छ पनि, नत्र हिरोको अर्थै रहँदैन, हो कि होइन?
दाइ। अहिले जो ससुराली पक्ष हुनुहुन्छ नि,
कहाँ यो कहाँ कहाँ पुगिरहेको छ तिमी यार? हिरो र यो उसको के अरे तिमी चाहिँ के अरे हिजो अर्कैसँग देखेको कुरा गर।
किन?
हिरोमा विशेष जस्तो यो गीतको बारेमा मैले अघि केही जस्तो अलिक समय लाग्यो हेर्दाखेरि तपाईँहरूलाई लाग्न सक्छ। यो गीत केही नभए पनि दुई वर्ष जस्तै हामी अड्क्यौँ, अल्झियौँ यसमा। सम्भवतः कतिपय भन्छ समयभन्दा अगाडि होइन, कुनै पनि फल होस् अथवा कुनै पनि चिज विषय होस् समयभन्दा अगाडि प्राप्त भएको राम्रो होइन रे। सायद यो राइट टाइम थियो होला हिरोको आगमन हुने होइन। 2 वर्षसम्मको पर्खाइपछि चाहिँ हामीले बल्ल यहाँसम्म आइपुग्न सकेका छौँ। 2 वर्ष अगाडि हाम्रो गरिमाको अर्कै लुक्स चेन्ज पाउनु भएको छ, त्यसले पनि 2 वर्ष चाहिँ बितायो होला भन्ने कुराको प्रमाण हुन्थ्यो। अरू केही छ?
यसजीलाई अब जस्तै तपाईँलाई हामी योभन्दा अगाडिको गीतहरूमा तपाईँ नै मेन लिडमा हामी देखिरहेको हुन्थ्यौँ होइन, तपाईँको अनुहार नै आइरहेको हुन्थ्यो। अहिले चाहिँ अरू व्यक्तित्वहरूलाई पनि राख्नु भएको छ, कारण केही छ मुख्य त्यस्तो?
मैले कोसिस गरे हो होइन, गरिमाको हिरो बनाऊ भनेर। पछि यो दुईजना भाइलाई देखेपछि मैले त्यो मेन्टालिटी क्यान्सल गरेँ, छोडिदिएँ मैले। यो दुईजना भाइको बिचमा म अलिक हुन्छ नि स्थानै दिनुपर्छ, अब आउनेहरूलाई चाहिँ स्थान दिनुपर्छ भनेर चाहिँ।
तर तपाईँले गीतमा दुईजनालाई हिरो बनाउने स्थान दिएँ भनेर भन्नुभयो होइन, एकजना हिरो बने तापनि भिलेन देखिएको छ, एकजना हिरोले हिरोइन नै पाउनु भएको छैन क्या, यो चाहिँ के कसरी?
अहिलेको अवस्थामा चाहिँ नि एन्टी क्यारेक्टरको पनि विशेष रोल रहँदो रहेछ। र फेरि मायाको कुरा चाहिँ के हो भने धोका दिए तापनि होइन, पीडा दिए तापनि अन्तत ऊ आएर झुकेर माफी माग्छ भने मायालुले फेरि माफी दिन्छन् रे होइन। यसमा पनि त्यही देखाउन खोजेको हो। माया त्यति बलियो छ होइन, आफूले गरेको हिसाबमा चाहिँ है। सायद त्यो मायाकै कारणले हुनसक्छ, एकजनाले गुमाउँछ एकजना पाउँछ, किनभने दुवैजनाले पाउने कुरो भएन होइन, गरिमा दुवैजनाले स्वीकार्ने कुरो त भएन नि होइन। त्यसैले एकजनालाई रोज्नु पर्ने थियो। त्यसैले सबैलाई पहिलादेखि मन दिएको, चिनेको, नजिकबाट जानेकोलाई पनि स्वीकार्दा राम्रो हुन्छ भनेर स्वीकारेको होला।
सायद म गरिमा पात्र भएको त्यहाँ भएको भए, मेरो पर्सनालिटी त्यहाँ त्यो क्यारेक्टरमा भएको भए चाहिँ सायद मैले मलाई बचाउनेलाई रोज्थेँ होला। किनभने घरि एउटा डिसिजन, घरि एउटा डिसिजन, घरि बुवा आमाले मान्नु भएन, घरि माफ मागेवाला अलिकति कन्फ्युजिङ पर्सनालिटी मान्छेसँग चाहिँ मलाई त्यो सेक्योर्ड फिल हुन्थेन होला। र म जसले मलाई धेरै समयदेखिबाट मन पराइरहनु भएको छ र मलाई बचाउनु भयो उहाँसँग जान्थेँ होला। तर
तपाईँको लाइफमा तपाईँलाई कुनै हुन्छ नि त्यस्तो सुसाइड गर्नेवाला फिलिङ कहिले आएको छ, त्यस्तो डाउन हुनुभएको छ तपाईँ?
दिपेन्द्र सरको नाक ठुलो भयो है फेरि।
लाइफमा अप्स एन्ड डाउन्सवाला फेज चाहिँ आएको छ, त्यो हरेकको लाइफमा आउँछ। अझ हामी स्पेसली फिमेल भइसकेपछि अलिकति हर्मोनल डिसब्यालेन्स यताउताले गर्दा पनि घरि रुन मन लाग्छ, घरि टचवुड अहिलेसम्म आएको छैन।
सो डिरेक्टर सरलाई पनि सोधिहाल्नु।
गीतको मेसेज पनि त्यही हो, आत्महत्या गर्नु नै सबै कुराको सोल्युसन होइन। कुनै पनि प्रब्लम आउँछ भने त्यो प्रब्लम सल्भ हुनको लागि नै बनेको छ जस्तो लाग्छ मलाई चाहिँ। सल्भ नहुने प्रब्लम अहिलेसम्म बनेको छैन।